मलाई लुटेर
ब्याङ्कसँग मिले मात्र गरे उहाँको।
के नाम हो भन त?
प्रेमबहादुर पुलामी छिन्दु भन्ने।
अनि यहाँ कस्तो कस्तो केस छ यहाँ।
अनि म पेट्रोल बोकेर हिँडेको छु झोलामा, भोलि म यहाँ बसेर पेट्रोल खनाउँछु, मैले बालेनलाई दोष लगाउनु?
अनि त्यसो भए के गर्ने, तिनीहरूलाई दोष दिने?
यसको जिम्मा बालेनले लिने।
हामीले रोकिरहेछौँ उहाँ दिदीलाई।
5 वर्ष भयो, बल्ल मलाई आशा छ कि यहाँबाट मलाई न्याय मिल्छ भनेर, बालेनबाट मलाई न्याय मिल्छ भन्ने मलाई
अनि
पेट्रोल खनाउनेहरू आफै खनाएको होइन, आफ्नो खुसीले खना हो।
आशा छ। खनाउने हो होइन खुसीले, मलाई त कसले बाध्य कसले बनायो? आज मेरो 22 कट्ठा जग्गा क्लोज हुँदैछ।
अनि उहाँको मान्छेको नाम पनि लिनुहुन्छ नि।
कुमारी ब्याङ्क प्रेमबहादुर पुलामी छिन्दु भन्नेले मलाई आज सडकमा लिएर आएर सडकमा घर बाहिर बिनी बनाइदियो। आज घरबाट निक्ली भनेर मेरो बुढालाई आज बिहान भन्दै हुनुहुन्छ।
कानुनी प्रोसेसमा जानु भएन तपाईँ।
कानुनी प्रोसेसमा उसका होइन, ब्याङ्कले किर्ते गरेर किर्ते साइन गरेर पैसा लगेको छ।
किर्ते बनाएको छ, किर्ते कागज। अनि
के अरे मेरो श्रीमानले साइन गर्न पर्ने ठाउँ मेरो श्रीमान उपस्थिति नभइकन कुमारी ब्याङ्कले विद्यासागर दुलाल बिएम हुँदाखेरि हेटौँडाको शाखाबाट पैसा निकालेको छ 5 करोड 90 लाख रुपियाँ। त्यो व्यवहार चाहिँ यो पैसा चाहिँ कहाँ गरे भने सांसदले आफ्नो कार्यकर्ता र आफ्नो सानो भाइ ल्याएर उसको खातामा हालेको, उसले समातेर लिएर आएर जेल हालेको छ 2 वर्ष जेल। 2 वर्ष जेलले 3 करोड 15 लाख रुपियाँ उसको चेक छ। चेकले पैसा दिन नपर्ने रे, क्लाप्स भएर पैसा, न उसलाई कानुन न उसलाई के। अनि म पेट्रोल खनाउँदैछु यहाँ भोलि ब्यानर टाँसेर यसको जिम्मा चाहिँ होइन।
त्यस्तो अप्रिय यत्रो सरकार आएछ, तपाईँहरूको सरकार आएछ, नागरिकको सरकार आएछ, पेट्रोल किन खनाउनु भयो?
हो अब यो दोष बालेनलाई दिने? मलाई माओवादीले लुटेको छ, म यो कुमारी ब्याङ्क र माओवादीले लुटेको छ, मलाई माओवादी प्रेमबहादुर पुलामीले लुटेको छ, म बालेन सरकारलाई दिने हो मैले यो दोष?
कानुनी प्रक्रियामा जानु भएन तपाईँ, माइती घरमा किन आउनु भयो?
दोष कानुनी प्रक्रिया पैसा दिने कानुन कसले बनाएको यतिखेर? के अरे गणतन्त्र आएपछि प्रचण्डले बनाएको कानुन हो कि होइन यो कानुन? उनीहरूलाई त लुट्ने तरिकाले बनाएर छ नि त कानुन त। 2 वर्षले ल 3 करोड पैसा तपाईँले 2 7 पुस्ताले नि कमाउँदैन 3 करोड पैसा, 3 करोड 15 लाख रुपियाँ 3 वर्ष जेल बसेर पच्यो पच्छ। मेरो 7 पुस्ताले नि कमाउँदैन, थाहा छ? ऊ त आनन्दले रिल्याक्स गरेर जेलमा बसेको छ, भोलि निस्किन्छ राजा बनेर हिँड्छ। यो कानुन होइन यो।
जेल हालिसकेर नि तपाईँ फेरि धरनामा आउनु भएको?
जेल हालेर धरनामा आएको छु, उसलाई कि 14 वर्ष जेल हुनु पर्यो कि मेरो पैसा जग्गा जमिन फिर्ता चाहियो। उसको खातामा गएको नि त पैसा प्रेमबहादुर पुलामीको सानो भाइकोमा, यो पैसा मलाई फिर्ता चाहियो नि त। पैसा फिर्ता दिनु पर्यो त परेन, नभए पैसा बराबरको कानुनी कारबाही भोग गर्नु पर्यो हो कि होइन?
माओवादीले नि तपाईँलाई लुट्यो,
अनि ल हाल्नु त मिडियामा, म पनि हेर सबै काटेर हाले हुनुहुन्छ सरकारीले लुट्यो भनेर। ल हाल्नु सत्य सत्य, यदि तपाईँलाई कानुन लाग्यो भने म झुन्डिन तयार छु फाँसीमा, ल भन्नु।
तपाईँसँग सबै प्रमाणहरू छ।
सबै प्रमाणहरू छ मसँग, प्रमाण। भोलिदेखि यहाँ ब्यानर टाँसेर पेट्रोल बोकेर हिँडेको छु, म मर्न मात्रै आएको हो यहाँनिर। ल प्रमाण शुद्ध छ यहाँ, सबै छ मसँग, सबै छ, सबै प्रमाण शुद्ध।
सबै छ उहाँसँग।
प्रेमबहादुरको पुलामीको बुढीलाई कागजमा साक्षी राखेर, उहाँ त कानुन बोकेका मान्छे, बुढीलाई लिएर आएर साक्षी राखेर मेरो एउटा छोरालाई झुक्काएर चक्रव्यूहभित्र हालेर यो काम गरेका छन् भने यसको चाहिँ कसले दायित्व जिम्मा लिन्छ? उहाँ त जिम्मेवारी मान्छे हो कि होइन? 2 वर्ष
कसले लिनुपर्छ भन्नुहोस् त, बालेन सरकार कि कसले?
बालेन सरकारले किन लिनु? प्रेमबहादुर पुलामी अहिले नै सांसद हुनुहुन्छ भने उहाँले जिम्मा लिनु परेन? प्रचण्डले उहाँको पार्टीको मान्छेले गरिसकेपछि प्रचण्डले जिम्मा लिनु परेन? कसले जिम्मा लिन्छ यो?
अहिले त सरकार बालेनको छ नि त।
बालेनको हो, मलाई त बालेनले न्याय दिनुहुन्छ भनेर आएको, उसले लुट्ने बालेनले चाहिँ कसरी गर्ने त यो? त्यो भन्नु न,
जसले लुट्यो त्यसले तिर्न पर्छ।
कारवाही त गर्नु पर्यो नि त, बालेन सरकार त अहिले हुनुहुन्छ,
जसले लुटेको त्यसले तिराउनु पर्यो नि त।
बालेनले गठन गर्यो,
अहिले त बालेन छ नि त। लु अरूले त लुटे, माओवादीले लुट्यो, एमाले लुट्यो,
कारवाही त उहाँले गर्नु पर्यो।
उसले लुट्यो, उसले लुट्न पाउँछ?
कङ्ग्रेसले लुट्यो, तर अनि राजसभाले तपाईँको कार्यान्वयन गर्नु पर्यो नि त।
न न न, उसले उहाँ पनि कार्यान्वयन गर्न गएको मान्छे हो नि, अहिले नि कानुन बनाउने मान्छे हो नि, उहाँ नि अहिलेसम्म नै हुनुहुन्छ नि त।
अब गर्छ होला नि त, गर्छ भन्ने आशा आएको छ।
त्यही तिनीहरूले गरेनन् भनेर त राजसभाको सरकार आएको।
नो नो, अहिले पनि उहाँ प्रदेश सभासद हुनुहुन्छ, अहिले पनि उहाँको पनि काम त्यही हो, काम र कर्तव्य त्यही हो। जुन बालेन सरकारको छ, जुन बालेन सरकारको सभासदहरूको काम छ त्यो पनि उहाँ प्रदेश सभासदको काम हो नि त। हो, आज म
त्यसो भने तपाईँले आरोपको लागि आरोप लगाइराख्नु भएको छ कि क्या हो?
आरोप किन आरोप
त्यस्तो जिम्मेवार मान्छेले कसरी लुट्यो भन्नुहोस् त?
किन नलुट्नु?
के गरेर लुटिनु भयो तपाईँले?
डकुमेन्टहरू भोलि देखाउँछ।
नलुट्या भए आज म 5 वर्ष चिच्याउँदै हिँडेको छु, उहाँले मलाई कारवाहीमा
कसरी लुटिनु भयो?
कसरी लुटिनु भयो?
लानु कसरी लुटिनु भयो भनेदेखि एउटा डिजाइन गरे उहाँले चाहिँ, यो
कसरी लुटिनु भयो तपाईँ चाहिँ?
के डिजाइन गरे?
कस्तो डिजाइन हो?
डिजाइन कसरी गरे भनेदेखि ब्याङ्कले मिलोमतो गर्यो, ब्याङ्कले
ब्याङ्कले मिलोमतो गर्नलाई पहिला के थियो तपाईँसँग त्यस?
ब्याङ्कले मिल्छ?
कुमारी ब्याङ्कले, त्यही त तपाईँहरूलाई लाग्छ हुँदैन, लुट्या छैन होइन,
होइन, औँठा छाप पनि हुन्छ होला त नि,
नलुटेको भएदेखि देश आज नबिग्रेको भएदेखि यो सबै जल्यो होइन त, होइन त, त्यसै जल्यो होइन।
कसरी सिग्नेचर?
हामी जस्ता जनतालाई सबैले लुटेर म पनि आएको भए म पनि चलाउनु जान्थेँ त्यहाँनिर, यस्तो बनाएको छ राज्यका मान्छेले।
तपाईँ त्यतिखेर चाहिँ आउनु भएन।
राज्यको दायित्वमा बसेको मान्छे होइन, उहाँ दुई दुईचोटि प्रदेश सांसद बन्नु भएको मान्छे हो। आज मलाई सडकमा ल्याउने काम भएको कि मेरो बुढालाई आज बिहान घर खाली गरिदियो भनेर ब्याङ्कले, भोलि यहाँ म मर्नु परेको परेन?
अनि तपाईँ ऋण झिक्ने अनि ब्याङ्कले लिलामी गर्ने, माओवादीलाई आरोप लगाउने?
ल भन्नु, ऋण किन झिक्ने? किन ऋण झिक्ने? ऋण त मैले आफ्नो के अरे मेरो बुढाले साइन नगरिकन ब्याङ्कको ओडीमा राखेको ऋण गएको, जो मान्छे उपस्थिति नभइकन ऋण लोन गएको, ल तपाईँहरूले खबरदारी गर्नु।
त्यो तथ्य सत्य छानबिन होस् भनेर खबर गर्नु ल। ब्याङ्कलाई तथ्य सत्य छानबिन गरेर सबै निकाल्नुहोस् भनेर तपाईँहरूले गर्नुहोस्।
छानबिन गर्ने जिम्मा कसको?
अहिले त यहीँको बालेन सरकारकै हो छानबिन गर्ने त, त्यतिखेर नगरेर त्यो प्रक्रियामा ब्याङ्कले ले पेपर भन्दा त दिँदैन।
जानुभयो त्यो प्रक्रियामा?
आज म त्यहाँ हेटौँडा शाखामा नदिएर म यहाँ काठमाडौँ आउनु पर्यो।
माओवादीलाई दोष दिइराख्नु भएको छ तपाईँ?
माओवादी हुनुहुन्छ क्या, उहाँको श्रीमती यो कागजमा साक्षी हुनुहुन्छ,
ए साँच्ची
समाधान चाहिँ
कागज छ।
तपाईँले पैसा निकाल्नेमा साँच्चीको बसेको त, अनि तपाईँको पैसा
तपाईँले बालेन सरकारबाट
पैसा निकालेर साक्षी बस्नलाई 7 करोड निकाल्दाखेरि प्रदेश सांसदको बुढी 7 करोड प्रदेश
खान बस्यो र किन निकाल्नु भयो त्यत्रो पैसा चाहिँ?
पसल थियो मेरो, ओडीमा पैसा थियो, ओडीमै पैसा थियो पसलको लागि, ओडी निकालेर राखेको पसल चलाउनको लागि माओवादीको हातमा।
कसको के को लागि निकालिदिनु भयो पैसा? अनि माओवादीको हातमा कसरी गयो त्यो पैसा?
अनि उसको साँडो भाइ युज गरेको रहेछ, उसको सानो भाइ आएर उहाँ टिफर आउँछ भनेर एउटा हुन्डाई कम्पनीमा दुईवटा टिफर लिएर आएर देखायो, 17वटा टिफर आउँछ भनेर चक्रव्यूहभित्र हालेर हुन्डाई कम्पनी देखाएर बाहिर कति
फाइदाको अपेक्षामा तपाईँ फस्नुभयो त्यही भन्नुहोस् न।
फाइदा, किन फाइदाको अपेक्षा, फाइदाको अपेक्षामा फसिन्छ
अनि पछि तिर्न सक्नु भएन, ब्याङ्कले लिलामी गरेर घर जग्गा होइन त?
कसरी पैसा?
अनि आरोप माओवादीले लगाएपछि छिट्टो हेरिदिन्छ कि भनेर तपाईँ त्यो आरोप लगाएर आउनु भएको छ।
No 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 no, paper छ मसँग। उहाँ भनेको साक्षी, बुढी साक्षी आएर बस्न त्यो पेपरमा 7 करोड पेपरमा
साँच्ची बसेको पेपर। तपाईँलाई पैसा निकाल्न सहयोगको गर्दै होला त, पैसा 7 करोड खायो उनीहरूले।
किन सात उहाँ आउनुपर्छ र मलाई सहयोग गर्नलाई? मेरो घरका मान्छेले सहयोग गर्ने होइन पैसा निकाल्नलाई? उहाँ आउनुपर्छ।
अनि तपाईँले गुहार्नु भयो होला त, आरोप किन लगायो त?
आरोप चाहिँ किन त फेरि?
गुहारेर, उहाँले गुहारेर मेरो ऋण झिकिदिनुहुन्छ, साक्षी बस्नुहुन्छ, बस्नुहुन्छ
तपाईँ आफै भन्नुहुन्छ त साँच्ची बस्नु।
तपाईँले गुहारेको होला नि त, तपाईँ साँच्ची किन राख्नुभयो त उसलाई?
गुहारेर प्रेमबहादुर पुलामीको
उसलाई साँच्ची किन राख्नुभयो?
नगरेको भए त ऊ साँच्ची
कागजमा चाहिँ उहाँहरूले कागज गर्नुभएको छ, एउटा वडामा गर्नुभएको कागज, त्यो कागजमा चाहिँ आएछ यो
तपाईँसँग माओवादी कसरी जोडियो त्यो भनिदिनुहोस् न ठ्याक्कै। त्यो पैसा निकाल्ने प्रक्रियामा माओवादी कसरी जोडियो?
माओवादी त्यो पैसा निकालियो पैसा कुमारी ब्याङ्कले जतन गरेर, मतलब पैसा निकाल्न नमिल्ने गरी कसैको नामको पैसा यतापट्टि फिर्ता यतापट्टि निकाल्न नमिल्ने पैसा कसैको साइन बिना पैसा ट्रान्सफर गरिदियो। ट्रान्सफर गरेपछि त्यो पैसा चाहिँ कहाँ गयो भन्दा प्रेमबहादुर पुलामीको साँड भाइको खातामा सबै पैसाहरू ट्रान्सफर भयो। उसले लिएर आएर साँड भाइलाई युज गराएर पैसा उसको कार्यकर्ता लिएर आएर चाहिँ
ए तपाईँले लोन निकालेको पैसा चाहिँ माओवादीको खातामा गयो,
हजुर उसको साँडो भाइको खातामा चाहिँ गयो।
ओडी पास भएर बसेको के उहाँको नाममा मात्रै पास भएर बस्यो, तर उहाँ गइसकेको थाहा भएन उहाँलाई।
ओडी पास भएर बसेको के, अनि साइनै नगइकन पैसा ब्याङ्कले निकालिदियो के
खाता नम्बर उहाँको
अनि खाता नम्बर त तपाईँको हालेको हुनुपर्ने त।
अनि उहाँको
खाता।
त्यही भएर त किर्ते
कसरी गयो त?
के भएर किर्ते गर्यो त?
भयो भने त
त्यही भएर किर्ते
त्यो त
अनि साँच्ची राख्दाखेरि त।
गरेको त।
ब्याङ्कसँगको सरोकार हो नि त तपाईँको।
त्यो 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 गरिकन नि एउटा कागज ओडामा गरेको छ क्या, उहाँको श्रीमतीलाई साक्षी राखेर पहिला मुखले चाहिँ यो कागज गरेपछि पैसा आउँछ है भनेर कागज गराइयो।
अब छानबिन हुन्छ नि त, यो सरकारले छानबिन गर्छ।
त्यो कागज बमोजिम चाहिँ केही पनि भएन कि उहाँको कार्यकर्ता लिएर आएर पैसा तिर्छ यसले भनेर लगाइयो। गोविन्द मगर भन्ने भोलि यहाँ पोस्टर सुद्धा टाँसिदिन्छु क्या म, फोटो सुद्धा टाँस्छु यहाँ भोलि म।
ल प्रमाणसहित फोटो टाँस्नु होला, हस्, अनि आरोप लगाउनु होला है।
ल भन्नु हस्।
हस्,
आरोप लगाएर लाइँदैन सर, आरोप लगाएर झुटो
अन्त आरोप लगाएर कहाँ लगाइन्छ, बिचरा उहाँ कति टेन्सनमा हुनुहुन्छ।
हो त्यही त, त्यही त।
झुटो आरोप लगायो भने यहाँ फाँसी चढ्नु पर्छ।
अब हामी त सत्य हो त कसरी?
तपाईँहरू अहिले के के गर्नुहुन्छ? मरेको चाहिँ मरे।
म आफ्नो पत्रकारसँग तिमीहरूसित म आते खातेसित बोलिँदैन,
कति सेलरी दिनुभएको छ आफ्नो पत्रकारलाई?
कति दिन्छु दिँदैन। त्यसकोमा हामी भतुवै छु, हाम्रोमा पनि यो भतुवै छ। जाऊ अब कुरा सिद्धियो।
अब देश बन्नको लागि को आउनुपर्छ तपाईँको अभिमत?
मेरो हिम्मत यो यसको छोरा आउँछ, मोहन वैद्य आउँदैन होला, जेनजी नै फेरि पल्टिन्छ।
तपाईँलाई सबैभन्दा कुन पार्टी राम्रो लाग्छ?
मलाई कुनै जेनजी नै राम्रो लाग्थ्यो, जेनजी नै हामीलाई चाहिएको छ।
अर्को जेनजी चाहियो होइन?
अब मेरै छोराछोरी छ जेनजी,
ए आफ्नै छोराछोरीले मन्त्री प्रधानमन्त्री बनाउने कि?
तिमीभन्दा हाम्रो छोराछोरी कम्ती पढ्यो होला त मेरो मुखमा थुक्नु होला।
अनि अहिलेको सरकार पनि जेनजीले बनाएको त नि, किन मन परेन ल भन्नुहोस् त?
लु जाऊ
सुकुम्बासीबाट हुकुमबासी बनाइदियो, त्यही भएर मन परेन होइन? तपाईँलाई अहिलेको सरकारले सुकुम्बासीबाट हुकुमबासी बनाइदियो होइन, त्यही भएर मन परेन। हुकुमबासी हो भने होइन त कि। अब
तपाईँले बालेनले 10 लाख दिनुभयो तपाईँको पैसा?
गएर बालनलाई सोध न, यो जोगी बुढोले भरेछ, गएर सोधेर आऊ।
तपाईँले त त्यो 10 लाख त कसको कसको पकेटदेखि चोरेको भनेर सुनेको थिएँ।
मेरो आफ्नो छोरो अमेरिकाबाट पठाएकै हो।
छोरो अमेरिका, बाउ सुकुम्बासीबाट हुकुमबासी भयो।
अब हामीलाई के चाहियो त? अब चाहियो के?
अनि फेरि सडकमा चाहिँ किन त हुकुमबासीहरू त, हुकुमबासी त कारमा हिँड्छ नि त अनि सडकमा।
यो सडक सबैको हो। मलाई कार कुनै बेला हामी कारमा पनि हिँड्छु भन्दैछ मेरो छोराले।
ए हो, कहिले हिँड्ने त?
ड्राइभर नआएर त्यस्तै ड्राइभर
मलाई ड्राइभर राख्नु है।
मेरो छोरा आफ्नै ड्राइभर पनि छ, सबै थोक छ।
बाउ छोराको कुरै मिलेन बिचरा, होइन? तपाईँलाई छोराले बिचरा पत्याएनछ।
पत्याउँछ कि पत्याउँदैन त्यो त
किन, के भयो बाउ छोराको कुरा के भयो?
बाउ छोराको कुरो यही हो, आन्दोलनतिर नजाऊ।
हो
बा फेरि यहाँ त लखेटा लखेट हुन्छ नि महिलाहरू, फेरि कस्तो छ यहाँ।
अब महिलासँग म मेरो पनि घरमा यही पत्रकारहरूले दुईटा बुढी छ भनेर लेखेकै हो, भनेकै हो। मेरो भनेकै थियो अस्ति, सक्छ भने मेरो छोराछोरीको जन्म नगिर्तासम्म जन्म दर्तासम्म चेक गर। मेरो श्रीमती शिवदेवी यादव नै हो, 5वटा छोराछोरी छ। कसैले नाङ्लो चटाएर हात्ती तर्सिँदैन।
ठिक छ।
ए बा, वृद्ध भत्ता दिनुहुन्छ बालेन्द्र शाहले अहिले? कति पाउनुहुन्छ?
मलाई नजिस्काउ है, नजिस्काउ।
पाउनु भएको छ कि छैन भन्ने हो? थाप्नुहुन्न?
चाहे हामी थापुला चाहे थापिँदैन, मेरो नगिर्तै पुर दिएछ, म कसरी जानु वृद्ध भत्ता थाप्नुलाई? अब कहिले हामी नगिर्ता बनाउँछु तब हामी थापौँला, चाहे थापिँदैन, अहिले म भन्नु सक्दिनँ।
तपाईँले त बालेनले सडकमै ल्यायो है,
बालैले ल्याएन, मेरो व्यवहारले नै ल्यायो, लोभले ल्यायो।
लोभले ल्यायो है।
मेरो
तपाईँ 10 लाखमा किन्नुभयो, कसरी किन्नुभयो त 10 लाखमा त्यो जग्गा?
कसरी किन्नु
सरकारी जग्गा पनि किन्नु पाउँदो रहेछ त, त्यो त सरकारी जग्गा हो नि त नि।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
म केही भन्दैन, केही भन्दैन बालन सरलाई।
किन केही भन्नुहुन्न तपाईँ?
म बालन मेरो को हो?
देशको प्रधानमन्त्री हो उहाँ त।
तिमीले माने होला प्रधानमन्त्री, म मान्दैन,
भनेपछि बालेन देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्नुहुन्न तपाईँ?
म मान्दैन, म मान्दैन, म नमान्ने।
3 करोड जनताले मानेको तपाईँले नमाने हुन्छ?
फेरि 3 करोडमा एउटा माइनस भइगयो नि त।
माइनस होस् कसकै मलाई छैन, जसले मानेछ मानेछ। हामीले रविलाई मात्रै मानेको हो। यो बालन पनि अर्काको जस्तो वकिलमा काम गर्छ नि त्यस्तै बालनले पनि काम गरिरहेछ। यस पार्टीमा हाम्रो छोराछोरी पनि काम गर्नु सकिन्छ।
रविले नै मन्त्री बनाइदिएको, त्यो त प्रधानमन्त्री, अन्त फेरि रवि भन्नुहुन्छ तपाईँ।
लु ठिक छ भइहाल्यो, नबनाऊ, म भन्दैछु नबनाऊ। म कोहीसँग बोल्दैन, म आफ्नो दुःखको सुखमा आफ्नो, म आफ्नो पिरले हो, 10 लाख पैसाको पिर हो,
त किन माइती घर आउनुभएको त नि नबोल्ने भने? तपाईँको पीडा के छ त? हो त्यो पीडा कसलाई के भन्न चाहनुहुन्छ त ल सरकार कसलाई?
कसैलाई म केही भनिँदैन।
ऊ त टिभीमा आफ्नो भिडियो जान्छ भनेर बुढा यहाँ आएका छन्
मैले भन्छ मलाई ठिक
र गइसक्यो टिभीमा।
गइसक्यो मेरो केही गर्ने।
त्यति बेला
तपाईँ अनि माइती घर चाहिँ किन आउनुभएको? जहिले पनि आउनुहुन्छ, के छ तपाईँको पीडा ल भन्नुहोस्, सरकारलाई केही भन्नुहुन्छ?
म मेरो पीडा केही छैन, मेरो पीडा केही छैन। हाम्रो पीडा यही हो, हाम्रो साथीहरूलाई होल्डिङ सेन्टरमा लगेर अहिले लात मारेर निकालेछ, त्यही नै हो,
ए तपाईँलाई दुःख लाग्यो।
त्यही दुःख हो हामीलाई, अरू केही छैन।
त्यही भएर सुकुम्बासीले हटायो भने यो हुकुमबासी भयो। अब उहाँको जुन चाहने मान्छे थियो त्यसले उता राखेर अनि त्यताबाट होलसेलबाट त्यो निकालिदिएको लात हानेर त्यो खानामा किरा भएको बिस्कुट दिन्छ, यो दिन्छ, ऊ दिन्छ, त्यस्तै भएर मान्छे त गाह्रो भइहाल्छ। त्यही हो।
यो लाटो पनि हाम्रै साथी हो, यो बोल्नु नसकेर
ए तपाईँहरू धेरैजना हुनुहुन्छ है त्यसो भने यहाँ आफ्नो पीडा देखाउन आउनुभएको।
होइन, म केही भनिँदैन। मेरो साथीहरूलाई कोना कोनामा नुकाएर राखेछ, हामी पनि खोज तलासमा छँदैछु।
अब के गर्ने त तपाईँहरूलाई त?
अब के गर्ने नगर्ने,
अब तपाईँलाई त अनि ललिपप खुवाएर मजाले होल्डिङ सेन्टरमा राख्यो, त्यसपछि फालिदियो त अब तपाईँ के गर्नुहुन्छ त नि?
हामी गएको छ बालनको होल्डिङ सेन्टरमा चाहे हजुर, म किन जाने?
तपाईँ जानु भएन?
मैले म भन्दैछु म सुकुम्बासी होइन, म हुकुमबासी हो।
किन नजानु भयो त नि? हुकुमवासी हो,
हो त्यो हतियार सरकारको सँग म जाँदै जाँदै।
कसरी हुकुमवासी हुनुभयो भन्नु त? तपाईँको नाममा कता जग्गा जमिन कति छ?
मेरो नाममा कहीँ केही छैन।
तपाईँ त्यसो भए तपाईँ भूमिहीन सुकुम्बासी हो?
जे भए पनि तिमी नभन्नु,
तपाईँको नाममा छैन, भूमिहीन सुकुम्बासी हो तपाईँ? छोराको नाममा त होला नि।
म भन्दैछु खोज तलास गर न,
होइन, तपाईँले भन्नु पर्यो क्या।
म भनिँदैन।